सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको पहिलो दिन आज धनतेरस पर्व मनाइँदै पूजा आराधनाका लागि धातुका भाँडा किन्नेहरूको बजारमा भिड। चाडपर्व लक्षित सुरक्षालाई मध्यनजर गरी तिहारमा खेलिने देउसी भैलोमा कडाई। पाल्पामा राति 10 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने। चालु आर्थिक वर्षको सुरुवाती 3 महिनामा सरकारको 18.5% बजेट मात्र खर्च। चालुतर्फ वार्षिक विनियोजनको 21% बजेट कार्यान्वयनमा। लैङ्गिक हिंसा न्यूनीकरण गर्न कर्णाली प्रदेश सरकारद्वारा निर्देशिका स्वीकृत। हिंसा पीडितका घटनाको व्यवस्थापन तथा प्रेषण प्रणालीलाई प्रभावकारी बनाइने। र सल्यानमा नागरिकसँग सहकार्य गरेर विकासका गतिविधिमा प्रहरी सक्रिय। प्रहरीकै पहलमा शारदा नदीमा काठे पुल निर्माण भएपछि स्थानीय खुसी। समाचार अब विस्तारमा। उज्यालो र उमङ्गको रमाइलो चाड दीपावली आजदेखि सुरु भएको छ। सामान्यतया 5 दिनको हुने यो पर्व यसपालि तिथिको घटबडले एक दिन बढेर 6 दिनको भएको छ। नेपाली बोलीमा तिहार भनिने यो पर्व 5 दिनको हुने भएकाले यसलाई यमपञ्चक भन्ने गरिएको जानकारहरूले बताएका छन्। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइने दीपावली यसपालि तिथिको घटबडले 6 दिनको भएको हो। त्रयोदशीको साँझ र रात एकै दिन परेको हुँदा धनतेरस आजै मनाइने पञ्चाङ्ग निर्माण भएको छ। दीपावली पर्वको मुख्य दिन मानिने लक्ष्मी पूजा पर्सि सोमबार साँझ नै गरिनेछ। त्यस दिन सूर्योदय चतुर्दशी तिथि भए पनि दिउँसो 3 बज्नु अघि औँसी सुरु हुने भएकाले लक्ष्मी पूजा त्यही दिन गरिने पञ्चाङ्गले निर्देशन गरेको छ। यमपञ्चकका अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने विश्वासका साथ यमदीप दान गर्ने प्रचलन रहेको छ। धन्वन्तरी जयन्ती भोलि आइतबार परेको छ। तिहारको पहिलो दिन आज धनतेरस पर्व घर घरमा सुनचाँदी, तामा लगायतका धातुका नयाँ भाँडाहरू किनेर घरमा पूजा आराधना गरेर मनाइँदैछ। यसरी पूजा आराधना गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको विश्वास छ। धातुका भाँडाहरू किन्नेहरूको बजारमा भिड लागेको छ। बाँकेको नेपालगञ्जमा तिहारको अवसरमा किनमेलका लागि तिहार बजार समेत सञ्चालनमा ल्याइएको छ। नेपालगञ्जको त्रिभुवन चोकदेखि त्रिवेणी मोडसम्मको बाटोमा तिहार बजारको रूपमा पसलहरू सञ्चालनमा ल्याइएको हो। तिहारको पहिलो दिन धनतेरस अर्थात् धनत्रयोदशी पर्व अत्यन्त श्रद्धा र उल्लासका साथ मनाइँदैछ। धन, स्वास्थ्य र समृद्धिको प्रतीक मानिने यस पर्वमा धनका देवता कुबेर, लक्ष्मी माता र आयुर्वेदका जनक भगवान धन्वन्तरीको पूजा आराधना गरिने प्रचलन रहेको छ।
आज कपिलवस्तुका हिन्दू धर्मावलम्बीहरूले तिहारको पहिलो दिनका रूपमा धनतेरस अर्थात् धनत्रयोदशी पर्व अत्यन्त श्रद्धा र उल्लासका साथ मनाइँदैछन्। यो पर्व धन, स्वास्थ्य र समृद्धिको प्रतीक मानिन्छ। धार्मिक ग्रन्थ अनुसार समुद्र मन्थनको क्रममा भगवान विष्णुको अवतारका रूपमा भगवान धन्वन्तरी अमृत कलश सहित यसै दिन प्रकट भएका थिए। धन्वन्तरीलाई आयुर्वेदका जनक तथा स्वास्थ्यका देवता मानिन्छ। त्यसैले यो दिनलाई स्वास्थ्य र दीर्घायुको कामना गर्ने दिनका रूपमा पनि मानिन्छ। यस दिन धनका देवता कुबेर र लक्ष्मी माताको पूजा गर्ने चलन छ। धनतेरसको दिन नयाँ वस्तु, विशेष गरी सुन चाँदी, भाँडाकुँडा र बहुमूल्य सामान खरिद गर्नाले घरमा धन धानको वृद्धि, समृद्धि र सौभाग्य प्राप्त हुने विश्वास रहेको छ।
धन्वन्तरीको जन्मदिन हो, धन्वन्तरी भगवानको जन्मदिन हो। समुद्र मन्थनको बेला धन्वन्तरी भगवानले अमृतको कलश लिएर जन्मनु भएको थियो। अनि चाहिँ आज धातुका वस्तुहरू, धातुका सामानहरू खरिद्ने प्रचलन रहेको छ।
धनतेरसका दिन सायकाल यमराजका नाममा दीपदान गर्ने परम्परा पनि छ। धार्मिक मान्यता अनुसार यस दिन घरको दक्षिण दिशामा दीप प्रज्वलन गरी यमदीप दान गर्दा अकाल मृत्यु टारिने र परिवारका सदस्यहरूमा दीर्घायु रहने विश्वास गरिएको छ। धनतेरससँगै तिहारको उत्सव प्रारम्भ भएकाले कपिलवस्तुका बजारहरूमा सुनचाँदी, गहना, भाँडाकुँडा र इलेक्ट्रोनिक सामान खरिद गर्नेहरूको भिड देखिएको छ। जिल्लाको सदरमुकाम तौलिहवा, चन्द्रौटा, कृष्णनगर, पकडी, लमनी बजारमा आज बिहानैदेखि ग्राहकहरूको घुइँचो लागेको छ। तिहारको प्रारम्भसँगै घर घरमा सरसफाई, रङरोगन, रंगोली सजावट र दीप प्रज्वलनको तयारी भइरहेको छ। महिलाहरूले लक्ष्मी पूजाका लागि आवश्यक सामग्री तयार गरिरहेका छन् भने पुरुषहरू बजार किनमेलमा व्यस्त छन्। धनतेरस केवल धन आर्जनको प्रतीक नभई स्वास्थ्य, पवित्रता र सकारात्मक सोचको सुरुवात पनि हो। धार्मिक दृष्टिले यो दिनले जीवनमा सादगी, श्रम र समर्पणको महत्व सम्झाउँछ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
तिहारको पहिलो दिन आज धनतेरस पर्वका अवसरमा नयाँ भाँडा किन्ने र त्यसको पूजा आराधना गर्ने प्रचलन छ। यो पर्वको महत्त्व के छ भनेर आज हामीले कपिलवस्तुका केही नागरिकहरूलाई नै सोधेका छौँ। हेरौँ आजको आवाजमा।
धनतेरसमा सबभन्दा बढी के छ भने हामीले लक्ष्मी पूजाको दिन प्रयोग गर्नका लागि आज धनियाँ अनि कुचोहरू, सुन चाँदीका धातु या सामग्री या गहना वा स्टिलका, पित्तलका, तामाका भाँडाकुँडाहरू किन्ने चलन रहेको छ र यसले आज खरिद गरेर धनतेरस शुभ दीपावलीको दिन, लक्ष्मी पूजाको दिन पूजा गर्ने र यसले धन धान्यमा वृद्धि हुने र घर परिवारमा सुख शान्ति छाउने र समग्र समाजको नै उन्नति प्रगति हुने जुन विश्वास रहिआएको छ।
धनतेरसको दिन हामी सुन चाँदी अथवा कुनै भाँडो भयो अथवा जस्तै लोटा भयो, गिलास भयो अथवा केही भयो भने हामी जब किन्छौँ त्यो धनतेरसको दिन, त त्यो धनतेरस भगवान्ले 13 गुणा धन हाम्रो के हुन्छ, वृद्धि हुन्छ। यस्तो मान्यता प्राचीन कालदेखि नै यस्तो मान्यता छ।
के धनहरू बढाउनको लागि धनहरू किन्न अथवा केही महत्त्वपूर्ण चिजहरू वस्तुहरू किन्न आउँछौँ, भाँडाकुँडाहरू किन्न आउँछौँ र हामी चाहिँ आज आएका छौँ। धेरै उत्साह छ, धेरै रमाइलो छ। विभिन्न ठाउँबाट हामी आएका छौँ यो ठाउँबाट तौलिहवामा बजारमा कि केही सामानहरू किनेर यो धनतेरसमा हामीले आफ्नो धनलाई बढाउने भनेर त्यो उद्देश्य पर्पोज लिएर हामी कपिलवस्तुमा अहिले छौँ।
धनतेरसको दिनमा हामी पूजा अर्चना गर्ने कार्यक्रम गर्छौँ र सुन, चाँदी, पित्तल, तामा, भाँडाकुँडा, सुको, कुचोहरू किनेर आजको दिन त्योहारको रूपमा मनाउने गर्छौँ।
पाल्पामा चाडपर्व लक्षित सुरक्षालाई मध्यनजर गरेर बिहान 7 बजेदेखि राति 10 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पामा बसेको सुरक्षा समितिको पूर्ण बैठकले त्यस्तो निर्णय गरेको हो। देशमा आइपरेको विषम परिस्थिति र जिल्लाको सुरक्षा व्यवस्थालाई विश्लेषण गर्दा राति 10 बजेपछि देउसी भैलो खेल्दा सुरक्षा बढ्ने निष्कर्षमा सुरक्षा समिति पुगेपछि रातिको समयमा देउसी भैलो खेल्न रोक लगाइएको हो। पाल्पाको सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीका अनुसार बिहान दिउँसो र बेलुकीको केही घण्टा बाहेक रातिको समयमा देउसी भैलो नखेल्न आग्रह गर्नुभएको छ। रातिको समयमा देउसी भैलो खेल्दा असुरक्षा बढ्ने, घरबेटी र छरछिमेकमा समस्या हुने गुनासो गत वर्षहरूमा आएपछि यस्तो निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय पाल्पाले जनाएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टोटु?
ऐ जनटु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए, असिन बटरी लागल बा, मौसम फे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर का मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती 3 महिनामा सरकारले 18.5% बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गएको असोज मसान्तसम्ममा 3 खर्ब 64 अर्ब 58 करोड 94 लाख अर्थात् वार्षिक विनियोजित बजेटको 18.56% खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको थियो। कार्यालयका अनुसार असोज मसान्तसम्ममा चालुगत शीर्षकमा वार्षिक विनियोजनको 21.75% अर्थात् 2 खर्ब 56 अर्ब 80 करोड 60 लाख रुपैयाँ खर्च गरेको छ। पुँजीगत शीर्षकमा वार्षिक विनियोजनको 4.7% अर्थात् 1 खर्ब 19 अर्ब 18 करोड 34 लाख र वित्तीय व्यवस्था शीर्षकमा 23.61% अर्थात् 88 अर्ब 60 करोड रुपैयाँ खर्च भएको छ। यही अवधिमा सरकारको राजस्व सङ्कलन वार्षिक लक्ष्यको 16.51% रहेको छ। यस वर्षका लागि सरकारले 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख राजस्व उठाउने लक्ष्य राखेकोमा अहिलेसम्म 2 खर्ब 53 अर्ब 18 करोड 79 रुपैयाँ असुली भएको जनाएको छ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्षको सुरुवातमै बजेट कार्यान्वयनलाई तीव्रता दिने र विकास आयोजनालाई समयमै अगाडि बढाउने प्रतिबद्धता जनाए पनि कार्यान्वयन गर्न सकेको छैन। गत साउन 30 गते बजेट कार्यान्वयनमा सुधार, कर्मचारीको कार्य सम्पादन तथा अन्य महत्त्वपूर्ण विषयहरूमा भएको बृहत छलफल कार्यक्रममा 10 बुँदे प्रतिबद्धता जारी गरेको थियो। मुख्यमन्त्री, मन्त्रीहरू सबै उपस्थित उक्त प्रतिबद्धता पत्रको बुँदा नम्बर 6 मा स्वीकृत वार्षिक बजेट तथा कार्यक्रम अन्तर्गतका आयोजना असोज मसान्तभित्र कार्यान्वयनमा लिइसक्ने स्पष्ट उल्लेख गरिएको छ। तर कर्णाली प्रदेश सरकारले आफ्नै प्रतिबद्धता अनुसार आयोजनाहरूको कार्यान्वयनमा ल्याउन नसकेको हो। गत आर्थिक वर्ष सरकारले वैशाख महिनासम्म पनि थुप्रै आयोजना कार्यान्वयनमा ल्याउन सकेको थिएन। मुख्य विकास अड्डाको रूपमा रहेका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयका आधा जसो योजना अझै कार्यान्वयनमा जान सकिरहेका छैनन्। विशेष गरी सबैभन्दा धेरै बजेट रहने भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा आयोजना कार्यान्वयनको गति निराशाजनक देखिएको छ। यस मन्त्रालयमा बहुवर्षीय तथा स्रोत सुनिश्चितता भई विगत आर्थिक वर्षकै खरिद प्रक्रियामा गएका सडक, पुल तथा झोलुङ्गे पुल लगायतका 101वटा आयोजना रहेका छन्। गत वर्ष मात्रै खरिद प्रक्रियामा गई दायित्व सिर्जना भएका क्रमागत तथा सालबसाली प्रकृतिका 128वटा आयोजना रहेका छन्। चालु आर्थिक वर्षमा मात्रै नयाँ खरिद प्रक्रियामा लैजानुपर्ने आयोजनाहरूको संख्या 512वटा रहेको छ। तर प्रतिबद्धताको समयसीमा गुज्रिसक्दा पनि त्यसको एक तिहाई आयोजना पनि पूर्ण रूपमा कार्यान्वयनमा जान सकेको छैन। कर्णाली प्रदेश सरकारले लैङ्गिक हिंसा न्यूनीकरण गर्न निर्देशिका स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले लैङ्गिक हिंसा प्रभावितका लागि घटना व्यवस्थापन तथा प्रेषण प्रक्रिया निर्देशिका 2082 स्वीकृत गरेको हो। मन्त्री परिषदको बैठकबाट स्वीकृत भएसँगै निर्देशिका अब कार्यान्वयनमा जानेछ। लैङ्गिक हिंसा पीडितका घटनाको व्यवस्थापन तथा प्रेषण प्रणालीलाई प्रभावकारी बनाउन निर्देशिका स्वीकृत गरेको प्रदेश सरकारले जनाएको छ। स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाको समन्वयमा कार्यक्रम कार्यान्वयन गर्ने योजना निर्माण गरिएको मन्त्रालयका सामाजिक महाशाखा प्रमुख सुवर्ण खड्काले बताउनुभयो। कर्णाली प्रदेशमा महिलाहरू घरेलु हिंसाको शिकार हुने गरेको पाइएको छ। अध्ययनले प्रत्येक 10 मध्ये 6 महिला घरमै असुरक्षित हुने गरेको र तिनीहरू घरेलु हिंसा र मानसिक प्रताडना आफ्नै घरमा सहन बाध्य रहेको देखिएको छ। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा वर्षेनी घरेलु हिंसाको घटनामा वृद्धि भइरहेको देखिएको छ। आर्थिक वर्षको हालसम्म 16वटा घरेलु हिंसाका घटनाहरू दर्ता भएका छन्। गुल्मीमा रहेका स्वास्थ्य संस्थाहरूले सञ्चालन तथा सम्पादन गरेका कामहरूको समीक्षा गरिएको छ। स्वास्थ्य क्षेत्रको अवस्थाको बारेमा जानकारी लिने र आगामी रणनीति तय गर्ने उद्देश्यले समीक्षा कार्यक्रम गरिएको हो।
जिल्ला स्वास्थ्य कार्यालय गुल्मीको आयोजनामा गरिएको 2 दिने कार्यक्रममा जिल्लाभरका 12वटा स्थानीय तह र अन्य स्वास्थ्य संस्था गरी 18वटा स्वास्थ्य संस्थाहरूले प्रगति समीक्षा प्रस्तुत गरेका थिए। जिल्लामा समग्र स्वास्थ्य संस्थाहरूको एकीकृत रूपमा प्रगति समीक्षा पहिलो पटक गरिएको हो। धमघासमा आयोजित कार्यक्रम अन्तर्गत विभिन्न स्वास्थ्य शाखा प्रमुखहरूले आर्थिक वर्ष 2081-82 सञ्चालन गरेका कार्यक्रम, सेवा प्रवाह, बजेट उपयोग, जनशक्ति व्यवस्थापन तथा आगामी योजनाका विषयमा जानकारी गराउनु भएको थियो।
करारमा भएकालाई चाहिँ बिस्तारै पालिकाहरूले निष्कासन गरेको अवस्था छ र अहिले सबभन्दा ठुलो चुनौती भनेको यो सामुदायिक स्वास्थ्य इकाइमा भएको हुनाले स्वास्थ्य मन्त्रालयको कुनै पनि वेबसाइटमा अहिले सामुदायिक स्वास्थ्य इकाइ छैन भनेको मन्त्रालयले चिन्दैन।
यो आकस्मिक सेवा भनेको कार्यालय समयभन्दा पछाडि राति 12 बजे 1 बजे आए पनि उहाँहरूको 100 रुपियाँ हामी नाम दर्ता शुल्क चाहिँ लिने गरेका छौँ।
विगतका वर्षमा प्राप्त सफलताहरूको मूल्याङ्कन गर्नुका साथै देखा परेका चुनौतीहरूको पहिचान गरी आगामी योजना तर्जुमा गर्ने उद्देश्यले कार्यक्रम गरिएको हो। यस कार्यक्रमले आगामी योजना तर्जुमा गर्न, कमजोरी पहिचान गर्न र सफल अभ्यासहरूलाई विस्तार गर्न सहयोगी हुने अपेक्षा गरिएको छ।
र यो 2 दिनको चाहिँ समीक्षामा धेरै नै इस्युजहरू उठेका छन्। विशेष गरी समीक्षाको उद्देश्य भनेको नै हामी कहाँ थियौँ, हामी कहाँ छौँ र हामी कहाँनिर पुग्नुपर्ने थियो यो अवधिभित्र र कहाँनिर चाहिँ हाम्रो ग्याप भयो, I mean कहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्ने थियो भन्ने कुराहरू नै हो।
समीक्षा कार्यक्रमलाई पारदर्शिता, जवाफदेहिता र सेवा प्रवाहमा सुधार ल्याउने महत्त्वपूर्ण माध्यमका रूपमा लिनुपर्ने सहभागीको जोड छ। स्वास्थ्य कर्मीहरूबीच अनुभव साटासाट, समस्याहरूको पहिचान तथा समाधानका उपायहरूबारे छलफल समेत गरिएको थियो।
हाम्रो गुल्मी जिल्लाको हकमा हामी के भनिरहेका छौँ भने कभरेज ठिक छ अनि कोल्ड चेन मेन्टेनको कुराहरू, खोपको क्वालिटी कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। खोप लगाइरहेका छौँ, त्यो खोप लगाउने कुरामा कोल्ड चेन मेन्टेन के छ, हाम्रो विकट ठाउँसम्म पुग्दै गर्दाखेरि त्यो खोपको क्वालिटीमा कतै बिग्रिएको त हुन्न भन्ने बारेमा पनि हामी सचेत छौँ। त्यो कुरा भइरहेको छ।
जिल्लामा नसर्ने रोगका बिरामी बढ्दै गएकाले खानपान लगायतका जनचेतनामूलक कार्यक्रमहरू बढाउनु पर्नेमा मुख्य जोड छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गैरा घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चुल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चुल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यानमा प्रहरीले समुदायसँग मिलेर सामाजिक कार्यमा आफूलाई सक्रिय बनाएको छ। बाढी पहिरोबाट प्रभावितका लागि घर बनाएको प्रहरीले शारदा नदीमा पुल पनि बनाएको छ। प्रहरीको सहयोगले स्थानीयहरू खुसी भएका छन्।
शारदा नगरपालिका 1 श्रीनगर बजार र मूलडाँडा जोड्ने यो पुल बनेपछि स्थानीयले साँच्चै जीवन सहज भयो भन्ने अनुभव गरेका छन्। पहिले बालबालिका जोखिम मोलेर नदी तर्थे, अब त अटो समेत सहजै चल्छ।
काठे पुल निर्माण भएपछि यहाँको जनजीवन सहज भएको छ।
यहाँ पहिला के थियो भनेपछि विद्यार्थीलाई धेरै समस्या थियो, पुल नभएर तल बाटो घुमेर जानु पर्थ्यो। अहिले तपाईहरूले बनाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
अविरल वर्षापछि बगाएका सडक पुनः खुलाउने काम होस् वा घरविहीनलाई टहरामा उभ्याउने, प्रहरी अहिले विकासमा पनि साथी बनेको छ। बनघाट कुपिण्डे नगरपालिका 9 की 66 वर्षीय अमृता परियारको घर मर्मत गरिएको छ। प्रहरी शान्ति सुरक्षासँगै जनसेवामा पनि रचनात्मक रूपमा अग्रसर भएको छ।
बनाइदिनु भयो, हामीलाई त धन्यवाद दिन्छौँ, यो पुल बनाइदिनेलाई धन्यवाद दिन्छौँ।
शान्ति सुरक्षाको दायित्व मुख्य भए पनि जनताको समस्या सुनेर उनीहरूसँगै काम गरेर अघि बढ्ने समुदाय साझेदारी कार्यक्रम यही भावबाट प्रेरित छ। प्रहरीले जिल्लामा हालसम्म 8वटा काठे पुल, 3वटा घर, 55 किलोमिटर सडक मर्मत तथा मन्दिर लगायतका सार्वजनिक स्थलको सरसफाई गरेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डाक्टर हेमबहादुर केसीका अनुसार प्रहरीको जिम्मेवारी अब सीमित छैन। समुदायको विश्वास जित्नु पनि सुरक्षा प्रणालीकै अभिन्न अङ्ग हो।
पुल चाहिँ निर्माण गर्यौँ, जसमा चाहिँ एउटा मोटरेबल पुल नै र केही चाहिँ टेम्पू लगायतका चाहिँ तीनवटा चाहिँ टेम्पू लगायत तीनवटा टेम्पूसम्म चाहिँ वारपार गर्ने सम्मका चाहिँ पुलहरू र केही मान्छे आवत जावत गर्ने पुलहरू बनायौँ। त्यस्तै बाटोहरू झन्डै 50 किलोमिटर जतिको बाटो मर्मत गऱ्यौँ। त्यस्तै गरी विभिन्न खालका चाहिँ हामीले 3वटा घर निर्माण गरिसकेका छौँ, जुन घर बाहर विहीन छन् तिनको घर पनि निर्माण गरिसकेका छौँ। अन्य हामीले आज 55 जना चाहिँ फरार अपराधी पनि पक्राउ गरिसकेका छौँ। जेनजी आन्दोलनमा सबभन्दा सुरक्षित जिल्लाको रूपमा इस्टाब्लिस पनि गर्न सक्छौँ। यो चाहिँ कायम मैले आज पनि गर्छु। अब जनताको लागि ज्यान जिउ ज्यान दिन तयार छु। हिजो पनि गरेँ, जनताको लागि ज्यान दिन तयार भएँ, आज पनि दिँदैछु र भोलि पनि दिनेछु भन्ने कमिटमेन्ट गर्न सक्छु। जनताको सेवामा हर पल हर क्षण 24 घन्टा अनवरत रूपमा अगाडि बढ्नेछु।
प्रहरीले जिल्लामा सञ्चालन गरेका साना साना सहयोग र सहभागिताले समुदायमा प्रहरीको लोकप्रियता बढाएको छ। सुरक्षा तब मात्र स्थायी हुन्छ जब प्रहरी र जनताबीच विश्वासको पुल बाँधिन्छ। समुदायसँगको सहकार्यले सल्यानमा प्रहरीलाई अझ नजिक बनाएको छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 मा रहेको अगरबत्ती उद्योगमा आज आगलागी भएको छ। आज बिहान करिब 5 बजे जय अम्बे अगरबत्ती तथा पूजा सामग्री प्याकेजिङ उद्योगमा आगलागी भएको हो। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। आगलागीको कारण उद्योगभित्र रहेको अगरबत्ती, धूप, तेल, नगद, मेसिन, सीसीटीभी क्यामेरा, कम्प्युटर लगायतका सामग्रीहरू जलेर नष्ट भएका छन्। उद्योगका सञ्चालक श्रीराम गुप्ताका अनुसार आगलागीबाट करिब 2 करोड 32 लाख बढी मूल्य बराबरको क्षति भएको बताउनुभयो। सिद्धार्थनगर नगरपालिका र तिलोत्तमा नगरपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयवासीहरूको सहयोगमा आगो निभाइएको सिद्धार्थनगर नगरपालिकाका प्रवक्ता एवं विपद व्यवस्थापन समितिका संयोजक मुक्तिनाथ यादवले बताउनु भएको छ। आगलागी बिहान 8 बजे मात्रै नियन्त्रणमा आएको थियो। रुकुम पूर्व हुँदै रुकुम पश्चिम, दाङ, सल्यान, जाजरकोट, नेपालगञ्ज र डोल्पा जोड्ने रुकुम पूर्वको मुख्य सडक करिब 3 साता बन्द हुने भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको रानीकोट किटनी सडक खण्ड 19 दिनका लागि बन्द गरिने भएको हो। बाँकी रहेको निर्माण कार्य सम्पन्न गर्ने भएकाले यही कार्तिक 12 गतेदेखि 30 गतेसम्म सवारी साधन आवागमनमा रोक लगाइएको हो। रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी सीता परियारका अनुसार तोकिएको अवधिभित्र सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरिएको छ। मध्य पहाडी लोकमार्ग आयोजना निर्माण कार्यालयका अधिकारीहरूले रानीकोट किटनी सडक खण्डमा बाँकी काम सम्पन्न गर्न तत्काल सवार आवागमन रोक्नुपर्ने प्रस्ताव गरेका थिए। सोही प्रस्तावका आधारमा 19 दिनका लागि रोक लगाइएको हो। जिल्ला प्रशासन कार्यालयले बन्द सडकको अवधिमा नागरिकहरूलाई वैकल्पिक मार्ग मार्फत यात्रा गर्न आग्रह गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि बाँकेमा मतदाता नामावलीको अद्यावधिक कार्य तीव्र गतिमा सञ्चालन भइरहेको छ। जेनजी आन्दोलनपछि गत असोज 6 गतेदेखि सुरु भएको मतदाता अद्यावधिक कार्यबाट असोज मसान्तसम्म 1000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्। जिल्ला निर्वाचन अधिकारी टेकबहादुर शाहीले बाँकेमा असोज मसान्तसम्म 1047 जना नयाँ मतदाता थपिएको र यो क्रम जारी रहेको जिल्ला निर्वाचन अधिकारी शाहीले बताउनु भएको छ।
अहिले मतदाता नामावलीमा नाम दर्ता गराउनेमा अधिकांश युवा पुस्ता रहेका छन्। जिल्ला निर्वाचन कार्यालय बाँकेले मतदाता नामावली दर्ताको लागि आवश्यक कागजात नेपाली नागरिकताको प्रमाणपत्र, विवाह भई आएमा विवाहको प्रमाणपत्र, बाहिरी जिल्लाकालाई समेत कागजातका आधारमा दर्ता गर्न सकिने भनेर स्थानीय तहलाई आग्रह गरेको थियो। मतदाता नामावली अद्यावधिकका लागि अनलाइन मार्फत निवेदन आइरहेको उल्लेख गर्दै निर्वाचन अधिकारी शाहीले बाँकीमा 3,33,934 मतदाता रहेको बताउनु भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालीको दोस्रो ठुलो चाड तिहारको पहिलो दिन आज धनतेरस पर्व मनाइँदै पूजा आराधनाका लागि धातुका नयाँ भाँडा किन्नेहरूको बजारमा भिड। चाडपर्व लक्षित सुरक्षालाई मध्यनजर गर्दै तिहारमा खेलिने देउसी भैलोमा कडाई, पाल्पामा राति 10 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने। चालु आर्थिक वर्षको सुरुवाती 3 महिनामा सरकारको 18.5% बजेट मात्र खर्च, चालुतर्फ वार्षिक विनियोजनको 21% बजेट कार्यान्वयनमा। लैङ्गिक हिंसा न्यूनीकरण गर्न कर्णाली प्रदेश सरकारद्वारा निर्देशिका स्वीकृत हिंसा पीडितका घटनाको व्यवस्थापन तथा प्रेषण प्रणालीलाई प्रभावकारी बनाइने। र सल्यानमा नागरिकसँग सहकार्य गरेर विकासका गतिविधिमा प्रहरी सक्रिय। प्रहरीकै पहलमा शारदा नदीमा काठेपुलको निर्माण गरेपछि स्थानीयहरू खुसी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।